जय गुरुबाबा। सन्ध्या 6:15 बजे हमार सन्देशमा अपना स्वागत बा। संघरिया बिन्दुसँग मै हुम कुमार। रेडियो गुरुबाबा एफएम बर्दिया से उत्पादित हमार संदेश बर्दिया का साथी एफएम राजापुर, बबई एफएम गुलरिया, बाँके का रेडियो प्रतिबोध एफएम कोहलपुर और रेडियो हातेमालो जानकी गाउँपालिका बाँकेमा से एकसँग प्रसारण हुइटिबा। हमार संदेश का गोरीडारी मुख्य मुख्य समाचार का शीर्षक मसे बाँसगढी नगरपालिकामा काल 8 गते थाई बन्ध्याकरण शिविर हुइना, विद्यार्थीकन बीच जलवायु परिवर्तन सम्बन्धी ज्ञान आदान प्रदान, नेपालगञ्ज गुलरिया सडक खण्ड विस्तारका लाग पहल, 3 वर्ष से बाँकेका जिल्ला शिक्षा समिति अधुरा ओ माइती घर मण्डलामा प्रदर्शनरत 8 जना प्रहरीका नियन्त्रणमा। आ पूरा समाचार बिन्दु से।
बाँसगढी नगरपालिकामा काल 8 गते स्थायी बन्ध्याकरण शिविर सञ्चालन हुइना हुइलबा। सन्तानका चाहना पूरा होसेकलक दम्पतिउक्र काल दिनख नगर अस्पतालमा जाख स्थायी बन्ध्याकरण सेवा लिह सेक्नेबाट। स्वास्थ्य कार्यालय बर्दियाका आयोजना तथा सुनौलो परिवार नेपालको प्राविधिक सहयोगमा जिल्लाभर स्थायी बन्ध्याकरण शिविर सञ्चालन कैगिलक हो। यी कार्यक्रम अगहन 29 गते से सुरु होख मेरमेरिक स्थानीय तहमा क्रमशः सञ्चालन हुइटी ऐलक स्वास्थ्य कार्यालय बर्दियाका फोकल पर्सन देव नारायण उपाध्याय जनैलबाट। आपसम 5 थो पालिकामा हुइलक शिविरमा 80 जना सेवा लेलबाट। वसैक कार्यक्रम अन्तर्गत बढियाताल गाउँपालिकामा पुस 10 गते सरोहा प्राथमिक स्वास्थ्य केन्द्रमा व पुस 12 गते गुलरिया नगरपालिका वडा नम्बर 6 स्थित आधारभूत स्वास्थ्य केन्द्रमा से स्थायी बन्ध्याकरण शिविर सञ्चालन हुन उहाँ जानकारी दिलबाट। याकराख गहन 29 गते गेरुवा गाउँपालिकाका पाटाभार स्वास्थ्य चौकी, पुस 1 गते राजापुर नगरपालिकाका राजापुर प्राथमिक स्वास्थ्य केन्द्र, 3 गते मधुबन नगरपालिकाका ढोढरी स्वास्थ्य चौकी, 4 गते ठाकुर बाबा नगरपालिकाका बगनाहा स्वास्थ्य चौकी व पुस 6 गते बाह्रबर्दिया नगरपालिकाका नगर अस्पतालमा स्थायी बन्ध्याकरण शिविर सफलतापूर्वक निम्जलक स्वास्थ्य कार्यालय बर्दिया जनैलबा। गुड नेबर्स इन्टरनेसनल नेपालका सहयोगमा सोनाहा विकास समाज से सञ्चालित ग्लोबल युथ नेटवर्क कार्यक्रम अन्तर्गत कालिका माध्यमिक विद्यालय चनौरामा अध्ययनरत कक्षा 6 से 8 सम्मका विद्यार्थीगणका लागि जलवायु परिवर्तन सम्बन्धी सिकाइ आदान प्रदान कार्यक्रम निम्जलबा। कार्यक्रममा सहभागी विद्यार्थी हुकन 7 समूहमा विभाजित कैगेल रह। प्रत्येक समूह जलवायु परिवर्तन से पर्लक मेरमेरिक प्रभावका विषयमा कोरियाका विद्यार्थीगण से प्राप्त करलक ज्ञान, अनुभव व व्यवहारिक सिकाइ प्रस्तुत करती आपसमा आदान प्रदान करल रह। वहाँ वातावरण संरक्षणका महत्व, जलवायु परिवर्तनका कारण सिर्जना हुइना जोखिम, वाकर न्यूनीकरणका उपाय तथा यी प्रक्रियामा युवाहुकनका भूमिका सम्बन्धी विषयमा छलफल प्रस्तुति दिएगिल रह। सोनाहा विकास समाजका कार्यक्रम संयोजक Ratna KC global youth network कार्यक्रम से स्थानीय हुकन अन्तर्राष्ट्रिय स्तरमा ज्ञान व अनुभव साटासाट गर्न महत्त्वपूर्ण अवसर प्रदान करलक बटोइलबाट। असिन कार्यक्रमले विद्यार्थीमा नेतृत्व क्षमता विकास गर्नका सँग वातावरणीय चेतना अभिवृद्धि कैख जिम्मेवार नागरिक बन्न प्रेरित गर्न विश्वास उहाँ व्यक्त करल। कार्यक्रममा सहभागी विद्यार्थीहरू अपना प्राप्त करलक सिकाइ अनुभव सहभागी व प्रेरणादायी रलक प्रतिक्रिया दिलबाट सँग भविष्यमा असिन खालका कार्यक्रम निरन्तर रूपमा सञ्चालन गर्न पर्ना माग करलबाट।
बिन्दु चौधरी। नेपालगञ्ज गुलरिया सडक खण्ड विस्तारका क्रममा अन्यलमा पर्लक धम्बोझी स्थित खजुरा रोड विस्तारका लाग नेपालगञ्ज उपमहानगरपालिका पहल आगा बढैलबा। सडकका विस्तारका विषयमा उपमहानगरपालिका हुलाकी राजमार्ग निर्देशनालयका योजना कार्यालय नेपालगञ्ज बीच समन्वय सुरु हुइलबा। नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष तथा प्रवक्ता प्रमोद रिजालका अनुसार नेपालगञ्ज गुलरिया सडक खण्डका अधिकांश काम सम्पन्न होस्याकलबा। धम्बोझी ओरिक बाँकी सडक विस्तारका लाग हुलाकी राजमार्ग से समन्वय कैख सहजीकरण कर उपमहानगरपालिका व वडा कार्यालय तयार रहलबाट। सडक मापदण्ड भित्र पर्लक कुछ संरचना हटाई पर्ना रहलक ओर से आवश्यक सहजीकरण करना फे वहाँ बटुवैलबाट। सडक विस्तारका विषयमा केन्द्रित होक हुलाकी राजमार्ग निर्देशनालय व उपमहानगरपालिका बीच छट्टह समन्वय कचहरी बैठना तयारी हुइलबा। उपमहानगरपालिकाका मेयर प्रशान्त विष्ट प्रारम्भिक चरणमा छलफल हुइलक उल्लेख करती बाँकी सडक खण्ड विस्तारका लागि कुछ सहयोग गर्न तयार लग बटुवैलबाट। धम्बोझी से बर्दियाका गुलरियासम्मका सडक विस्तारका योजना रहलसेफे घन बस्तीका कारण करिब 2 किलोमिटर पश्चिम नन्दनी मिल से निर्माण कार्य सुरु कैगिल रह। नन्दनी मिल से गुलरियासम्मका सड़क निर्माणका अन्तिम चरणमा पुगलक हुलाकी राजमार्ग निर्देशनालयका योजना कार्यालय नेपालगञ्जका प्रमुख डिभिजनल इन्जिनियर लीला बहादुर भण्डारी जानकारी देलबाट। स्थानीय बासिन्दाका सहमति प्राप्त हुइल पाछ धम्बोझी से नन्दनी मिलसम्मका बाँके कामफे आगा बढैलक वहाँ बटुवैलबाट। 32 किलोमिटर लम्बा नेपालगञ्ज गुलरिया सडक करिब 3 अर्ब लागतमा शर्मा एन्ड शर्मा कम्पनी निर्माण करती रहलबा। घन बस्ती क्षेत्रमा 4 लेन व और क्षेत्रमा 2 लेनका सडक निर्माण कैगिलबा।
हुमकुमार चौधरी। बाँसगढी नगरपालिका 6 मा रलक आदर्श माध्यमिक विद्यालय कक्षा 9 व 10 मा अध्ययनरत विद्यार्थीकन पाठ्यपुस्तक ज्ञानसँग वित्तीय साक्षरता सम्बन्धी व्यावहारिक प्रशिक्षण प्रदान कैगिल बा। सुनि संघरिया हुमकुमार चौधरी एक रिपोर्ट।
बाँसगढी नगरपालिकामा अवस्थित आदर्श माध्यमिक विद्यालयका विद्यार्थीगण औपचारिक शिक्षा अन्तर्गत पाठ्यक्रम अनुसारका ज्ञान देना कर जाइत। दैनिक जीवनमा अत्यन्त आवश्यक पर्ना वित्तीय साक्षरताका विषयमा विद्यालय तहमा पर्याप्त रूपमा समेट गिल्नी हो। ओवर्से वित्तीय ज्ञानका अभावले भविष्यमा समस्या आइसेक्ना कटी वित्तीय साक्षरता सम्बन्धी जीवनमा उपयोगी रलक मोतीपुरका विद्यार्थीगणका कहाइरहल बा।
मेरो नाम मनिषा नेउपाने, श्री आदर्श मावि मोतीपुर बाँसगढी 6 मा पर्छ। हामीले चाहिँ बचत गर्न सिक्नु पर्दो रहेछ अनि हामीले कमाउनु भन्दा पनि बचत गर्न हामीले सिक्नुपर्ने रहेछ भन्ने चाहिँ बचत गरेर हाम्रो पढाइको लागि खर्च गर्नलाई अनि अरू व्यवसायहरूमा खर्च गर्नलाई हुन्छ।
मेरो नाम धनबहादुर थारू हो। म श्री आदर्श माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छात्र। आज हामीहरू बचत र ऋण कसरी लिने भन्ने कुरा हामीहरू आज सिक्यौँ। के केमा लगानी गर्ने, शिक्षा, कृषि, व्यवसाय आदिमा।
विद्यालयमा वित्तीय साक्षरता सम्बन्धी छुट्ट विषय समावेश हुइलक ओर्से विद्यार्थीगण व्यवहारिक जानकारी देह महालक्ष्मी विकास बैंक बाँसगढी शाखा से सहकार्य कैक एक दिनिया वित्तीय साक्षरता कक्षा सञ्चालन करलक बटुवैठ विद्यालयका प्रधान अध्यापक राजेन्द्र प्रसाद थारू।
खास गरिकन अर्थसँग सम्बन्धित छ र यसका बारेमा स्कुलमा कार्यक्रम राख्दा यसले विद्यार्थीलाई वित्तीय के हो अनि आम्दानी कसरी गर्नुपर्दो रहेछ, खर्च कसरी गर्नुपर्दो रहेछ, बचत कसरी गर्ने, ताकि त्यो बचत गरेको पैसालाई अन्य राम्रा कामहरूमा उपयोग गर्न सकियोस्। यो बचत कसरी गर्न सकिन्छ, कमाएर मात्र हुँदैन, बचत पनि गर्नुपर्ने रहेछ र त्यसलाई राम्रो काममा लगाउन सकिँदो रहेछ भन्ने जानकारी पाउन सक्छन्। त्यही अर्थले गर्दाखेरि आज यहाँ वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिएको हो।
प्रविधिका तीव्र विकाससँग विद्यालय उमेर समूहका ढ्यार विद्यार्थीका वित्तीय जानकारी निहुइलक ओर्से अनावश्यक खर्च करना, अनलाइन ठगीमा पर्ना तथा सामाजिक सञ्जालका गलत प्रयोग से प्रभावित हुइना समस्या बढ्ती गइल बा। असिन जोखिम हन न्यूनीकरण कर विद्यार्थीकन बचत गर्न बानी, डिजिटल बैंकिङका सुरक्षित प्रयोग तथा साइबर सुरक्षा सम्बन्धी जानकारी प्रदान करलक बटुवैठ महालक्ष्मी विकास बैंक शाखाका अपरेसन इन्चार्ज भगवती रावल थापा।
अहिले मेन उद्देश्य भनेको टिनेजर बच्चाहरूलाई सही बाटो देखाउनु नै मेन उद्देश्य हाम्रो, किनभने टिनेजरमा हजुर अहिले 13, 14, 15 वर्षको बच्चाहरू छन्, यिनीहरू नै कुलतमा फस्ने र पैसाको महत्त्व नबुझ्ने, फजुल खर्चतिर नै लाग्ने भनेको यो एजको बच्चाहरू नै छन्। अलि म्याच्योर भइसकेपछि उनीहरूले पैसाको महत्त्व बुझ्छन् होइन सर। अनि यिनीहरूलाई अहिलेदेखि नै हामीले पाठ्यक्रममा समावेश गराएर उहाँहरूलाई पैसा म्यानेजमेन्ट गर्ने, कमाउने र खर्च गर्ने बिचको एउटा बचत हो जुन बाटो, त्यो।
बाटोमा उहाँहरूलाई लिनै पर्छ र उहाँहरूलाई बुझाउनै पर्छ।
सामान्यतया बैंक तथा वित्तीय संस्थान केवल आर्थिक कारोबार गर्न संस्थाका रूपमा बुझ्न कर जाए, तर बैंक तथा वित्तीय संस्थाओं र विद्यालय तथा सामुदायिक स्तरमा पुख्ख बचत, खर्च व्यवस्थापन, डिजिटल बैंकिङ व डिजिटल सुरक्षा सचेतनाका कार्यक्रम फे निरन्तर सञ्चालन गर्दै अलग बटुइठ महालक्ष्मी विकास बैंक बाँसगढीका प्रमुख रामबहादुर विक।
ब्याङ्कमा बचत र ऋण कारोबार मात्रै नभएर अहिलेको डिजिटल प्राविधिक मैत्री सेवाहरू जस्तै मोबाइल ब्याङ्किङ, क्युआर, एटिएम जस्ता विविध सेवाहरूको बारेमा जानकारी दिनुका साथसाथै आफ्नो आम्दानीलाई कसरी लगानी गर्ने, कसरी बचत गर्ने, खर्च गर्ने भन्ने सम्बन्धमा जानकारी वित्तीय साक्षरता कार्यक्रम अन्तर्गत पनि प्रदान गरेका छौँ र यसको साथसाथै अहिलेको डिजिटल युगमा भइरहेका विभिन्न किसिमका जालसाजी, फ्रड र स्क्यामहरूको बाट पनि कसरी बच्न र बचाउन सकिन्छ भन्ने बारेमा पनि अन्तर्गत पनि ब्याङ्कहरूले पनि जानकारी गराइरहेका हुन्छन्।
आजुक परिवेशमा बचत, खर्च व्यवस्थापन, ऋण तथा लगानी, कर्जा प्रणाली व डिजिटल सुरक्षा जसिन विषयका ज्ञान बिना आर्थिक रूपमा सक्षम व सुरक्षित जीवन सम्भव निहुइलकोरसे वित्तीय साक्षरता सक्कुनका लाग अपरिहार्य रहलबा। हुमकुमार चौधरी, रेडियो गुरुबाबा एफएम, बाँसगढी, बर्दिया। बाँकेमा विगत 3 वर्ष से जिल्ला शिक्षा समिति पूर्णता पाइनिस्याकल हो। लौवा कानून व्यवस्था अनुसार जिल्ला समन्वय समिति बाँकेका प्रमुख समितिका संयोजक रहना व्यवस्था बा। प्रमुख जिल्ला अधिकारी व नेपाल शिक्षक महासंघका अध्यक्ष पदन्य सदस्य तथा शिक्षा विकास तथा समन्वय इकाइ कार्यालय बाँकेका प्रमुख सदस्य सचिव रहना प्रावधान रहल बा। कार्य समिति कचहरीका निर्णयले 4 जना सदस्य सचिव, 1 जना कैख थप 5 जना सदस्य मनोनित गर्न व्यवस्था रलसेफे समिति आभिन अधुरा बा। 2079 सालमा जनप्रतिनिधि निर्वाचित हुइलपाछ समिति पूर्णता देना प्रयास हुइलसेफे सहमति जुट निस्याकबेर प्रक्रिया आगा बढ निस्याकल हो। जिल्ला समन्वय समिति बाँकेका प्रमुख ज्ञानेन्द्र कुमार चौधरी फ्यारक फ्यारा पहल करबेर फे प्रमुख जिल्ला अधिकारी ओ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख सहयोग निपैलक गुनासो करलबाट। हाल हुइलक कचहरीमा समिति हन पूर्णता देना एजेन्डा ढरबेर हस्ताक्षर व माइनुटमा असहमति हुइलक उहाँ बटुइलबाट। समितिमा सामुदायिक विद्यालय स्थापना व्यवस्थापन समितिका प्रतिनिधि, दलित महिला, अभिभावकको शिक्षाविद मनोनित गर्न पर्ना व्यवस्था रहलबा। समिति अधुरा हुइबेर जिल्लाका शैक्षिक विकास सम्बन्धी महत्त्वपूर्ण काम प्रभावित हुइलक उहाँ कहाइ रहलबा। यहर प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङ अपना पदेन सदस्य कलक रलक से सहमति हन पूर्णता दाना विषयमा जानकारी निरलक बटुएलबाट। शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख धनसुदन चौलागाई भर पुरान शिक्षा ऐन व लौवा संघीय शासन प्रणाली बीच स्पष्टता निहुइबेर समिति विस्तारमा समस्या आइलक स्वीकार करलबाट। नेपाल शिक्षक महासंघ बाँकेका अध्यक्ष महेश शर्मा हाल बैठक कचहरीमा पर्याप्त तयारी व सर्वसहमति मसे समिति गठन कर पर्ना जोड देलक बटुइलबाट। शिक्षा क्षेत्रका अगुवा र संघीयता पाछ भूमिकाका अस्पष्टताका कारण जिल्ला शिक्षा समिति गठनमा बारम्बार समस्या देख पर्लक बटुवाइटिआइलबाट। आप राष्ट्रिय समाचारका पालिया बिन्दु से।
ओ मिराज ढुङ्गाना नेतृत्वका जेएनजी समूहका आह्वानमा माइतीघर मण्डलामा आयोजित विरोध प्रदर्शनमा सहभागी हुन 8 जना युवाहुकन प्रहरी आज नियन्त्रणमा लेलबा। जिल्ला प्रशासन कार्यालय अनुमति निलेख माइतीघर मण्डला क्षेत्रमा कौनफे मेरिक सभा विरोध धरना र्याली जसिन कार्यक्रम गर्न निपैना कानुनी व्यवस्था उल्लङ्घन कैख प्रदर्शनमा सहभागी हुइलक आरोपमा रवि किरण हमाल सहितका युवाहुकन प्रहरी नियन्त्रणमा लेलक हो। जेएनजी समूह से उठैलक माग मुद्दा सम्बोधन निहुइलकटी माइतीघर मण्डला क्षेत्रमा नाराबाजी सहित प्रदर्शनमा उठलक 8 जहन नियन्त्रणमा लेलक जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराई जानकारी दिलबाट।
राष्ट्रिय समाचारसँग हमार सन्देशका समय ओराइ लागल बा। हमार सन्देश ओराइना से पहिला मुख्य मुख्य सन्देश फेक फ्यारा। बाँसगढी नगरपालिकामा काल 8 गते थाई बन्ध्याकरण शिविर सञ्चालन हुइना हुइल बा।
ओ मिराज ढुङ्गाना नेतृत्वक जेनजी समूहको आह्वानमा माइतीघर मण्डलामा आयोजित विरोध प्रदर्शनमा सहभागी हुइना 8 जना युवा हुकन प्रहरी आज नियन्त्रणमा लेलबा। लिट आबक हमार सन्देश अत्रह। काल बिन्ह्या 7 बजे नेपाली भाषक हमार सन्देश लेख ऐने बाटी। तब समक लाग समाचार कक्षक सक्कु संघरिया हुक्र प्राविधिक संघरिया रमेश अनुसंग संघरिया बिन्दु ओ मै हुमकुमार फे बिदा हुइटु। रेडियो गुरुबाबा एफएम सुन्टी रबी। जय गुरुबाबा।